वामन भगवान भिक्षा माग्नुहुन्छ, भिक्षाम देही भनेर हातमा कमण्डलु लिनुभएको छ, सुन्दर छाता बोक्नु भएको छ, ओढ्नु भएको छ, लौरो बोक्नु भएको छ, एउटा खराउ लगाउनु भएको छ, काँधमा बडो ठुलो यज्ञोपवीत धारण गर्नुभएको छ, पुड्के पुड्के ब्राह्मण हैन, बडो सुन्दर अत्यन्तै विश्वजित नाम गरेको विशाल ठुलो यज्ञ गरेर बसेका छन्। त्यस यज्ञमा गएर भिक्षा मागेर लिएर आएर त्यो भिक्षा मलाई प्रदान गराउनु पर्छ भनेर बृहस्पति गुरुले गएर बताउन लाग्नुभयो। अब त वामन भगवान खराउ लगाएको वामन भगवान हातमा कमण्डलु बोकेर छाता ओढेर बडो सुन्दर स्वरूप छ भगवानको, पीताम्बर वस्त्र धारण गर्नुभएको छ, पहेँलो धोती लगाउनु भएको छ, सुन्दर चन्दन लगाउनु भएको छ, त्यस्तै प्रकारको सुन्दर माला धारण गर्नुभएको छ। पुड्के पुड्के ब्राह्मण त्यहाँबाट यो बलिको यज्ञमा पुग्नुभयो टुप्लुक्क। बलिको यज्ञमा पुग्ने बित्तिकै बलिले देखे, आहा कति तेजिला ब्राह्मण आज मेरो यज्ञमा आइपुगे, म त्रिलोकीको राजा आज बलि यस यज्ञमा आजसम्म यस्तो ब्राह्मणलाई मैले देखेको थिइनँ। गएर स्वागत गर्दै भन्न लागे, स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षिणां तप साक्षान् मन्ये त्वार्य वपुर्धर्ममा। हे वामन देवता हजुरलाई मेरो नमस्कार छ, हे ब्राह्मण देवता हजुरलाई नमस्कार छ, मैले के गर्नु पर्यो, हजुर के को कामना लिएर आउनुभएको? हे ब्राह्मण, यस्तो सुन्दर ब्राह्मण आजसम्म मेरो यज्ञमा कोही पनि आएका थिएनन्, आज त गएर मेरो कुल पवित्र बनेको छ। अद्यन पितर तृप्ता अद्यन पावितम कुलम अद्यशिष्ट क्रतुरयम यद्भवान आगतो गृहान्। मेरो कुल पवित्र भएको छ आज, हजुर जस्तो ब्राह्मण मेरो यज्ञमा आउनुभएको छ, मेरो पितृहरू आज अत्यन्तै सन्तुष्ट बनेका छन्, देवताले मेरो कुललाई आशीर्वाद दिएको क्षण हो भन्ने मैले ठानेको छु, आज हजुर मेरो यज्ञमा आउनुभएको छ। हे ब्राह्मण देवता स्वागतम स्वागतम। स्वागत गर्न लागे बलिले। के चाहनुहुन्छ तपाईँ? मेरो यज्ञमा गएर कसैले भिक्षा माग्छ भनेदेखि, आजसम्म कोही मेरो यज्ञमा माग्न आउँदछ भनेदेखि त्यसलाई जीवनभरि पुग्ने गरी मैले दिने गरेको छु। के चाहनुहुन्छ तपाईँ? यद्यत बटो वाञ्छसि तत प्रतीच्छमे त्वमरथितं विप्रसुतानुतर्कै गाम काञ्चनम गुण कन्या खोजेर म विवाह पनि गराइदिनेछु भनेर बलिले गएर भन्न लागे। वामन भगवान भन्नुहुन्छ, हे बलि महाराज ठिकै छ, हजुरले गएर सुन्दरी कन्याका साथमा विवाह गराइदिन्छु भनेर भन्नुभयो, विवाह पनि म गरौँला अरे, हजुरसँग त्यो सामर्थ्य पनि छ, कन्या खोजेर विवाह पनि गरी मबाट हुँदैन, तिमीले नि रुनुपर्छ, रुने बेलामा चाहिँ अर्काको छोरो मरो भनेर म रुन चाहिँ सक्दिनँ, म त त्रिलोकीको राजा हुँ भनेर गएर बलिले भन्न लागे। वामन भगवान त्यतिखेर भन्नुहुन्छ, त्यसो भए यो विवाह गर्ने काम म गर्दिनँ, मलाई यो विवाह कसेर बसेर यसो भगवानको उपासना गर्न पाएँ भने, गायत्री मन्त्र जप्न पाएँ भने मलाई पुगिहाल्छ, त्यस कारणले गर्दाखेरि मलाई 3 पाउ पृथ्वी दिनुहोस् भनेर गएर वामनले माग्न लाग्नुभयो। बलि गएर भन्छन्, हे ब्राह्मण देवता तिमीलाई त माग्न पनि आउँदो रहेनछ, माग्न पनि जान्नु पर्दछ। कुबेरका भण्डारमा पुगेर मलाई 2 केजी भुस दिनुहोस् महाराज भनेर कसैले कुबेरसँग भुस माग्छ भने त्यो के मागेको हो र? कुबेरकामा पुगिसके पछाडि कमसे कम पनि गएर मलाई 1-2 टन मोती दिनुहोस् भनेर मागोस् न, तब पो मागेको पनि मजा आउँछ त। त्यस कारणले गर्दा म त्रिलोकीको राजा हुँ, आज मसँग अथाह सम्पत्ति छ, वैभव छ, जो पनि मेरो यज्ञमा माग्न आउँछ भनेदेखि त्यसलाई जीवनभरि पुग्ने गरी मैले भिक्षा दिने गरेको छु। नाथे 3 पाउ पृथ्वी के मागेको ब्राह्मण, माग न एउटा राज्य माग, गाउनी माग, म त्यो दिनेछु भनेर गएर बलिले भन्न लागे। वामन भगवान भन्नुहुन्छ, हे बलि महाराज ठिकै छ, हजुर बडो दानी हुनुहुन्छ, हेर्नुहोस् कत्रो दानको अभिमान गर्छन् यी बलि, म सर्वस्व दान गर्न सक्छु, माग सबै कुरा, म त्रिलोकीको राजा हुँ भन्ने यिनसँग अहङ्कार छ, अभिमान छ आज। अब त गएर भगवान भन्नुहुन्छ, ठिकै छ महाराज, हजुर दान गर्न सक्नुहुन्छ, हजुरकामा माग्न आएकालाई फेरि माग्नु नपर्ने गरी दिने हजुरको विशेषता छ, त्यो कुरो मैले बुझेको छु, तर म त एउटा ब्रह्मचारी हुँ नि, ब्रह्मचारीको लागि यो सारा सम्पत्तिको आवश्यकता छैन, म केवल भगवानको उपासना गर्नको लागि मलाई 3 पाउ पृथ्वीको आवश्यकता छ, त्यही 3 पाउ पृथ्वी मलाई दिनुहोस् भनेर गएर वामन भगवानले भन्नुहुन्छ। त्यतिखेर गएर बलि भन्छन्, त्यसो भए ठिकै छ म दिन्छु। फेरि पनि गएर वामन भगवानले सोध्नुभयो, दिनुहुन्छ महाराज? दिन्छु। फेरि सोध्नुभयो, दिनुहुन्छ? दिन्छु। 3 चोटि प्रतिज्ञा गराउनुभयो भगवानले। यतिखेर गएर बलिले भने कि हे ब्राह्मण देवता, म दिन्छु भनेपछि दिन्छु, आजसम्म मैले झुटो बोल्ने गरेको छैन, मेरो कुल परम्परामै छैन यस्तो झुटो बोल्ने, त्यसकारण मैले प्रतिज्ञा गरेँ, ठिक छ, 3 पाउ पृथ्वी चाहिएको हो भनेदेखि म 3 पाउ पृथ्वी दिन तत्पर छु भनेर गएर बलिले यस्तो प्रकारको प्रतिज्ञा गरे। यो प्रतिज्ञा गरिसके पश्चात वामन भगवान भन्नुहुन्छ, हे बलि महाराज, ब्राह्मणहरू अर्काको सम्पत्ति त्यसै लिँदैनन्, अर्काको सम्पत्ति ब्राह्मणले त्यसै लाने गरेका छैनन्। संकल्प गर्छन्, अतल वितल सुतल तलातल रसातल मातल आदि गरेका लोकहरूलाई भाकेर यजमानको कार्य सिद्ध होस् भन्नका निमित्त, यजमानको कार्य सफल होस् भन्नका निमित्त परमात्मालाई साक्षी राखेर अनि मात्रै ब्राह्मणहरूले केही लिने गरेका छन्। संकल्प नगरिकन ब्राह्मणहरू त्यसै लिँदैनन्। यजमानहरूले भन्ने गर्छन्, यी बाहुनहरू त्यसै आउँछन्, पल्यान्डी गर्छन्, एकछिनमा लिएर जान्छन्, होइन? तर होइन, ब्राह्मणले त्यसै लाँदैनन्। बडो ठुलो उनीहरूमा पनि तपस्या छ, त्याग छ र यजमानको कार्यलाई सम्पन्न गराउनका निमित्त परमात्मासँग प्रार्थना गरिदिएर, भगवानसँग मागिदिएर अनि मात्रै यजमानको कार्य सफल होस् भन्नका निमित्त यी सारा कुराहरू गरेर मात्रै केही लिएर जान्छन्। यजमानले दिएको कुरा सङ्कल्पपूर्वक मात्रै लान्छन्। त्यस कारणले गर्दा महाराज, म पनि सङ्कल्प नगरी चाहिँ केही पनि लान्न। ठिक छ, यदि मलाई 3 पाउ पृथ्वी दिनुहुन्छ भनेदेखि कुश ल्याउनुहोस्, जल ल्याउनुहोस् र कुश र जल ल्याएर तपाईँ पानी समाउनु होला, म सङ्कल्प पढिदिनेछु। यो त्रिलोकीको राजा बलि महाराजले म वामन नाम गरेको ब्राह्मणलाई 3 पाउ पृथ्वी समर्पण गर्दै हुनुहुन्छ भनेर म यस्तो प्रकारको सङ्कल्प पढ्नेछु महाराज, अनि मात्रै म यो पृथ्वी नापेर लिन्छु, अन्यथा म लिनेवाला छुइनँ। तपाईँले दिन्छु भनेर भनिसक्नु भएको छ, त्यसकारण सङ्कल्पको तयारी गरौँ भनेर वामन भगवानले भन्नुभयो। बलि महाराजले गएर आफ्नी पत्नी जो विन्ध्यावली हुन्, विन्ध्यावलीलाई गएर भन्न लाग्नुभयो, हे विन्ध्यावली, जाऊ तिमी गएर लोटामा जल लिएर आऊ भन्दाखेरि विन्ध्यावलीले सुन्दर लोटामा जल लिएर आइन्। कस्तो प्रकारको लोटा भन्दाखेरि अगाडि टुटी भएको लोटा हुन्छ नि, के भन्छ, करुवा लोटा है। यस्तो प्रकारको करुवा लोटामा जल लिएर आउन लागिन्। करुवा लोटामा जल लिएर आएको देखे पछाडि शुक्राचार्यले थाहा पाए यतिखेर, ओहो, यो सानो पुड्के बाहुन त चान्चुने बाहुन होइन, यो बाहुनले त गएर अहिले त्रिलोकीको जति पनि यो राज्य छ सारा बलिको राज्यलाई नापेर लिन सक्छ, यो सारा विष्णुको छलकपट हो भन्ने कुरो थाहा पाएछन् शुक्राचार्यले। गुरु भनेकै त्यही हो नि त, आफ्ना शिष्यहरूको अधोपतन हुन लागेको छ भने, आफ्ना शिष्यले गलत मार्गलाई अवलम्बन गर्न लागेको छ भने त्यतिखेर सजग गराउनुपर्छ गुरुले। त्यतिखेर बाटो हेरेर बस्नु हुँदैन। यदि त्यतिखेर पनि बाटो हेरेर बस्छ र आफ्नो शिष्यको अधोगति भएको हेरिरहन्छ भने त्यसलाई गुरु भन्न सकिँदैन। त्यस कारणले गर्दा शुक्राचार्यजी महाराजले विचार गर्नुभयो, आज यी राजा बलिलाई बचाउनुपर्छ, यिनी आपत्तिमा छन् भन्ने कुरो बुझेर गएर सम्झाउन लाग्नुहुन्छ, हे महाराज, हजुरले यो 3 पाउ पृथ्वी दिन्छु भनेर जुन सङ्कल्प गर्नुभएको छ नि, यो अनर्थ सङ्कल्प गर्नुभयो महाराज। यो पुड्के बाहुन त सामान्य बाहुन होइनन्, यिनले त गएर चराचर जगतै नापिदिन सक्छन्। त्यस कारणले गर्दाखेरि महाराज यो दिने कुरा छोडिदिनुहोस्, तपाईँ म 3 पाउ पृथ्वी दिन्छु भनेर भन्नुहुन्छ, यो दिनु हुँदैन यिनलाई भनेर गएर सम्झाउन लाग्नुभयो शुक्राचार्यले। बलि महाराज भन्छन् कि हे गुरुजी, हजुरले सम्झाएको त ठिकै हो, तर म पनि त बलि हुँ नि, मैले कहिले पनि झुटो बोल्ने गरेको छुइनँ, हाम्रो कुल परम्परामा झुटो बोल्ने परम्परा छैन, त्यस कारणले गर्दा मैले दिन्छु भने त दिन्छु भन्दाखेरि शुक्राचार्य गएर सम्झाउनुहुन्छ, महाराज ठिकै छ, दिन त दिनुपर्छ, ब्राह्मणलाई दान गरेको कहिले पनि अनर्थ हुँदैन, कहिले पनि नासिँदैन। दान दिएको कुरो भनेको त आफूले यो शरीरलाई परित्याग गरेर गइसकिसके पश्चात पनि त्यो मार्गको लागि पनि काम लाग्छ। परमार्थको लागि लगाएको सम्पत्ति कहिले पनि अनर्थ हुँदैन। हिलामा फ्याँकेको धान पनि कुहिन्छ भनेर घरैभित्र लुकाएर राखी छाड्यो भनेदेखि त्यो उम्रिएर फल्ने काम गर्छ र? गर्दैन नि। त्यसलाई माया मारी लगेर हिलामा फ्याँकिदिनु पर्यो, विश्वासले यो फल्नेछ उम्रिन्छ भनेर फ्याँकिसके पश्चात के हुन्छ? त्यो उम्रिन्छ, बिरुवा हुन्छ, लगेर रोपेपछि एक दानाको सयौँ दाना भएर फल्छ। त्यस्तै हो दान गर्नु भनेको। त्यस कारणले गर्दाखेरि दान गर्नु ठिकै हो, तर दान कति गर्ने त भन्दाखेरि आफूले कमाएको सम्पत्ति 5 भागमा विभाजन गर्नुपर्छ, अनि मात्रै दान गर्नुपर्दछ। कहाँ कहाँ? धर्माय यशसीर्थाय कामाय स्वजनाय च पञ्चदा विभजन वित्तम इहामोत्र च मोदते। सम्पत्तिलाई 5 भागमा लगाएर कर्म गरियो भने यो लोक पनि सुखमय हुन्छ, परलोक पनि सुखमय हुन्छ। पहिलो भाग धर्माय, धर्मका लागि लगाउनुपर्छ अरे पहिलो भाग, र दोस्रो भाग यशसे, यसको लागि लगाउनुपर्छ। अर्को अर्थाय, अरू अर्थोपार्जन गर्ने कर्मका निमित्त अरू सम्पत्तिहरूलाई लगाउनु पर्दछ। अरू अनि स्वजनाय च, अर्को भाग भनेको आफ्ना स्वजनहरूका निमित्त लगाउनुपर्छ। आफन्तहरू काहीँ दुखी बनेका छन् कि, खान नपाएका छन् कि, त्यो कुराको पनि विचार पुर्याउनुपर्छ। र यसरी गएर 5 भागमा कामाय, आफ्नो कामको कामनाको परिपूर्तिको लागि अर्को भाग लगाउनुपर्छ। अनि त्यहाँबाट बचेको सम्पत्तिलाई मात्रै अन्यत्र प्रयोग गर्न सकिन्छ र सम्पत्तिको यसरी सदुपयोग गर्नुपर्छ। महाराज, हजुरले त गएर 3 पाउ पृथ्वी दिने क्रममा सारा सर्वस्व नै एउटै बाहुनलाई दिन आँट्नु भएको छ, यो गलत काम नगर्नुहोस् महाराज भनेर गएर सम्झाउन लाग्नुभयो शुक्राचार्यले। शुक्राचार्यले गएर सम्झाउँदाखेरि बलि महाराज भन्छन्, म झुटो बोल्दिनँ महाराज, मैले हजुरलाई अघि नै भनिसकेको छु भन्दा शुक्राचार्य गएर भन्न लाग्नुभयो, झुटो बोल्ने केही ठाउँहरू छन्, ती ठाउँहरूमा झुटो बोल्दा हुन्छ। कहाँ कहाँ झुटो बोल्दा हुन्छ भन्दाखेरि शुक्राचार्य गुरुजी गएर भन्नुहुन्छ, स्त्रीषु नर्म विवाहे च वृत्त्यार्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसायाम ननृतम स्यात् जुगुप्सितम। यी ठाउँहरूमा झुटो बोल्दाखेरि कुनै पनि आपत्ति छैन। कहाँ? स्त्रीषु, आफ्नी छोरीको विवाह गर्नुपर्ने छ, कन्यार्थु कोही माग्नका लागि आउँछन्, मैले त डिग्री पढेकी मात्रै केटी बिहे गर्छु भनेर फर्केर जान्छन्, आफ्नी छोरीले भने एसएलसी मात्रै पास गरेको छ भनेदेखि मेरी छोरीले पनि फर्स्ट डिभिजनमा डिग्री पास गरेकी छिन् भनेर ढाँटेर विवाह गरिदिनु अरे कि। शुक्राचार्यको मतमा नि फेरि यसो गरियो भनेदेखि बर्बाद हुन्छ नि, फेरि छोरीको घर बिग्रिएला। गुरुले पुराणमा यसो भन्दै हुनुहुन्थ्यो भनेर भोलि ढाँटेर विवाह गराइदिनु भयो भने बर्बाद, त्योभन्दा बर्बाद अरू केही हुँदैन। यसो नगर्नु होला, यो शुक्राचार्यको मत हो, दैत्य गुरुको मत हो है। दैत्य गुरु त्यसो भन्नुहुन्छ। यो छोरीको विवाहका निमित्त यहाँ ढाँट्दाखेरि कुनै आपत्ति छैन। अर्को कहाँ भन्दाखेरि वृत्त्यार्थे, आफ्नो वृत्ति नासिन आँटेको छ, वृत्ति समाप्त हुन आँटेको छ भनेदेखि आफ्नो वृत्तिलाई बचाउनका निमित्त त्यहाँनिर झुटो बोलेर पनि वृत्ति बचाउँदाखेरि आपत्ति छैन। प्राण सङ्कटे, आफू आफ्नो प्राण सङ्कटमा परेको छ, कसैले आफूलाई मार्न आँटेको छ भनेदेखि त्यो प्राण सङ्कटमा परेको बेलामा ढाँटेर झुटो बोलेर भए तापनि आफू बाँच्न सकिन्छ भने त्यतिखेर ढाँट्दाखेरि आपत्ति हुँदैन अरे। गो ब्राह्मणार्थे हिंसायाम ननृतम स्याज्जुघोषितम, गाईको वध हुन लागेको छ, गाईलाई मार्नका निमित्त कोही दुष्ट खेदाउँदै आइरहेको छ, गाई आफ्नो अगाडिबाट भागेर उता गइन्, त्यो दुष्ट आएर सोध्न लाग्यो कि गाई यता भागेको देख्नुभयो भनेर सोध्यो भनेदेखि मैले देखेँ देख्न चाहिँ, तर गाई उता जाँदै थिइन् भनेर अर्कैतिर देखाइदिँदा हुन्छ अरे। त्यहाँनिर गाईलाई बचाउनको लागि, गाईका निमित्त ब्राह्मणार्थी, ब्राह्मणको वध हुन लागेको छ भने, गुरुको वध हुन लागेको छ भने, ब्राह्मणको वध हुन लागेका बेलामा त्यहाँ पनि झुटो बोलेर ब्राह्मणलाई बचाउँदाखेरि हुन्छ। यी ठाउँमा झुटो बोल्दा आपत्ति छैन महाराज। आज हजुर पनि गएर हजुरको पनि प्राण सङ्कटमा परेको छ, हजुरले गएर 3 पाउ पृथ्वी दिन्छु भनेर प्रतिज्ञा गरिसक्नु भएको छ। यी पुड्के बाहुनले त सबै नापिदिनेछन् एकछिनमा, सारा सर्वस्व लिनेछन् महाराज, सारा वैभव समाप्त हुनेछ। त्यसकारण यहाँ झुटो बोल्दा आपत्ति छैन। शुक्राचार्यले गएर सम्झाउनु भयो। बलि गएर भन्दछन्, सत्यम भगवता प्रोक्तम धर्मोयम गृहमेदिनाम अर्थम कामम यशो वृत्तिम यो न बाध्यत करिचित। ठिकै हो गुरुजी, हजुरले भन्नुभएको कुरो सत्य हो, असत्य होइन। यसलाई मैले असत्य सम्झेको छुइनँ। सम्पत्तिलाई 5 भागमा विभाजन गर्नुपर्दछ अनि अरू सम्पत्ति मात्रै अन्यत्र लगाउनु पर्दछ, कुरो ठिकै हो। तर त गएर मैले भर्खर भर्खर यी बाहुनलाई 3-3 पटकसम्म दिन्छु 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 भनेर प्रतिज्ञा गरिसकेको छु। यिनले मलाई प्रतिज्ञा गराएका छन्, हे बलि महाराज 3 पाउ पृथ्वी पक्का दिनुहुन्छ भनेर यिनले सोधे, मैले दिन्छु भने, फेरि पनि सोधे, फेरि पनि दिन्छु भने, 3-3 पटक मैले प्रतिज्ञा गरेको छु दिन्छु भनेर। त्यस कारणले गर्दाखेरि ठिक छ, म नरकमै जानु परे पनि जानु परोस्, मैले जस्तो सुकै दुःख पाउनु परे पनि पाउनु परोस्, तर मेरो जो दिन्छु भनेको सङ्कल्प छ त्यो सङ्कल्पबाट म विमुख हुन सक्दिनँ। मानवले जीवनमा सङ्कल्प गरिसके पछाडि त्यो सङ्कल्पबाट पछि हट्नु हुँदैन अरे क्या। यति दिन्छु भनेको थियो, अहिले यस्तै छ क्या, पुराण लागेको ठाउँमा नि बाध्यता व्यवस्था नि है, सामाजिक पुराणको ठाउँमा खुबसँगले 20 लाख 25 लाख दिन्छु भनेर हो सम्मान दोसल्ला चौसल्ला होइन, अनि चाँदीका फ्रेम के के हो, रथमा चढेर नगर परिक्रमा गर्ने हो कि गर्यो, भोलि पर्सि समिति गयो भनेदेखि अनि त्यहाँको ठाडै खेदाइदियो त्यहाँबाट, के को दिन्छु तिमीहरूलाई, 25 लाख दिनु सक्ने मेरो हैसियत छ, म त छोरासँग कुरो मिलेन, मेरो श्रीमतीसँग कुरो मिलेन भन्यो, त्यहाँबाट फर्काइदियो होइन। त्यस कारणले गर्दाखेरि यस्तो छ, जब मान्छेले प्रतिज्ञा गर्छ नि दिन्छु भनेर सङ्कल्प गर्छ, त्यो सङ्कल्पबाट मानव कहिले पनि विमुख हुनु हुँदैन। गुरुजी मैले दिन्छु भनेर भनिसकेको छु, म बलि हुँ, पक्का पनि दिन्छु भनेर गएर भन्न लागिसके पश्चात शुक्राचार्यको केही लागेन। विन्ध्यावलीले पानी लिएर आइन् लोटामा। अब त गएर विन्ध्यावली यी बलिका हातमा पानी लगाइदिन लागेकी छिन्। बलिले कुश पक्रेको छ, हातमा पानी लगाइदिन लागिन्। माथिबाट वामन भगवान सङ्कल्प बोल्नको लागि त्यहाँनिर छेउमा उभिनु भएको छ पुड्के ब्राह्मण होइन, सानो सानो पुड्के ब्राह्मण, धोती लगाएको, खराउ टेकेको, छाता हातमा बोकेको छ, कमण्डलु बोकेको छ, लौरो बोकेको छ, यत्रो ठुलो जनै लगाएको, अत्यन्तै तेजिलो ब्राह्मण। यो तेजिलो ब्राह्मण छेउमा उभिएर सङ्कल्प बोल्न लागेको अवस्थामा त्यतिखेर गएर विन्ध्यावलीले माथिबाट पानी झार्न लागेकी छिन्, हातमा पानी दिन लागेकी छिन्, पानी झरेन लोटाबाट। जब पानी आएन के भयो त भन्दा शुक्राचार्यले विचार गरे, यी महाराज बलि महाराजले मेरो कुरालाई मानेनन्, अब हाम्रो सारा वैभव समाप्त हुनेछ, त्यसकारण यी पुड्के ब्राह्मणले सङ्कल्प नपढिकन लिन्न भनेका छन् अघि नै, यो लोटाबाट पानी खसेन भनेदेखि सङ्कल्प हुनेवाला छैन। सङ्कल्प नभइसके पश्चात यी पुड्के ब्राह्मणले पनि गएर यो राज्यलाई छिन्न पाउने छैनन् भन्ने यो भाव लिएर यी शुक्राचार्यजी महाराज सानो किरो बनेर त्यो लोटाका टुटीभित्र गएर पसिदिनु भयो। शुक्राचार्य त्यो लोटाका टुटीभित्र गएर पस्नु भएको छ, पानी झरेन। नझरिसके पश्चात विचार गरे यी बलिले, यो पानी किन झरेन भन्दाखेरि विन्ध्यावलीले राम्रा प्रकारले माझिन छिन् कि क्या हो, अब यसलाई सफा गरिन छिन् कि क्या हो, छेड्नु पर्यो, केही अड्केछ कि क्या हो भनेर त्यो टुटीमा कुशका टुक्राले गएर छेड्न लागेछन् नि बलि महाराजले। त्यो टुटीमा कुशका टुक्राले छेड्दाखेरि त शुक्राचार्य महाराजको एउटा आँखो गणपतये स्वाहा भयो, एउटा आँखो फुट्यो। हेर्नुहोस् है, कसैले दान गर्छु भन्दाखेरि दान गर्नमा अवरोध खडा गर्यो भने, ए दान गरेर के पाइन्छ र, हुँदैन दान दिनु भनेर अवरोध खडा गर्यो भनेदेखि त्यसको पनि एउटा आँखो फुट्छ, कानो हुनुपर्छ। दान गर्ने क्रममा कसैले अवरोध गर्नु हुँदैन, राम्रो कर्म गर्नमा कसैले अवरोध गर्नु हुँदैन। राम्रा कर्म गर्ने बेलामा अवरोध गर्यो, छिमेकीले अवरोध गर्यो, आफन्तजनले अवरोध गर्यो भने त्यसको एउटा आँखो गणपतये स्वाहा हुन्छ। शुक्राचार्यको एउटा आँखो गणपतये स्वाहा भयो, निक्रेर भागे शुक्राचार्य त्यहाँबाट। जब पानी झर्यो हातमा, हातमा पानी झरिसके पश्चात बलि बामन कुश, बलिले गएर कुश हातमा लिएका छन्, विन्ध्यावलीले माथिबाट पानी हालिदिन्। अब त गएर वामन भगवान संकल्प पढ्न लाग्नुभयो, सारा अतल वितल सुतल तलातल रसातल महातल आदिलाई जोडेर है, भू भुव स्वः मह जन तप सत्य आदि लोकलाई जोडेर यी त्रिलोकीका मालिक जो बलि महाराज, म काश्यप गोत्रीय ब्राह्मण होइन, कश्यप महामुनिको सन्तान हो नि त, काश्यप गोत्रीय म सानो पुर्खे ब्राह्मणलाई, वामन नाम गरेको ब्राह्मणलाई 3 पाउ पृथ्वी म समर्पण गर्दैछु भनेर यस्तो प्रकारको संकल्प पढिदिनु भयो वामन भगवानले। अनि संकल्प पढिसके पश्चात त्यो कुशको टुक्रा हातमा लिनुभयो। अब त्यतिखेर गएर यी बलि गएर भन्दछन् कि हे वामन, मैले संकल्प गरिसकेँ, अब तिमीलाई चाहिएको पृथ्वी नाप भनेर गएर भन्न लाग्नुभयो। त्यतिखेर बलिले त्यसो भन्ने बित्तिकै वामन भगवान भन्नुहुन्छ, ठिकै छ महाराज, अब हजुरले संकल्प गरेर दिइसक्नु भएको छ, म अब यो नाप्छु भनेर वामन भगवान नाप्नको लागि तयारी हुनुभएको थियो। आफ्नो शरीरलाई विशाल रूपमा बढाउन लाग्नुभयो। तद् वामनं रूपमवरदताद्भुतं हरेरनन्तस्य गुणत्रयात्मकं भूखं दिशौ धौर्विवरापयोधय तिर्यन्द्रिदेवारिषयो यदा शतः। विशाल ठुलो शरीर बनाउनु भयो भगवानले। गर्दा गर्दै त गएर आफ्नो एक पाउले उँभोका भू पृथ्वीदेखि लिएर भू भुव स्वः म जन तप सत्य आदि गरेका लोकलाई नाप्दै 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 वामन भगवानको पाउ त माथि ब्रह्मलोकमा पुगेछ। ब्रह्माजीले हेर्नुभयो, यसो हेर्दाखेरि त साक्षात् श्रीहरिका चरणारविन्दको दर्शन भयो ब्रह्माजीलाई। हत्तपत्त कमण्डलुमा जल लिएर आउनुभयो ब्रह्माजी। कमण्डलुमा जल लिएर आएर वामन भगवानका पाउलाई धुन लाग्नुभएछ ब्रह्मलोकमा। ब्रह्मलोकमा गएर ब्रह्माजीले वामन भगवानको पाउ धोएकाले गर्दा त्यो धोवन गरेको जुन जल हो गङ्गाको रूपमा गएर प्रवाहित हुन लाग्यो। गङ्गा त्यहाँबाट प्रकट भइन् भनेर बताइएको छ। अब त गएर वामन भगवानले अर्को पाउ नाप्न लाग्नुभयो। अर्को पाउ उँधो नाप्दाखेरि त अतल वितल सुतल तलातल रसातल महातल पातल आदि गरेका उँधोका सातैवटा लोक वामन भगवानले अर्को पाउले नापिदिनु भयो। अब त गएर यस पृथ्वीमा रहेका जति पनि दिशा विदिशाहरू छन् सारा आफ्नो शरीरलाई बढाएर त्यो शरीरले सारा दिशा विदिशा पनि नापिदिनु भयो। 3 पाउ पृथ्वी दिन्छु भनेको छ, 2 पाउमा सारा ब्रह्माण्ड नापिसक्नुभयो वामन भगवानले। अब त गएर तुरुन्तै बलिलाई गएर बान्नुहुन्छ वामन भगवान र गएर भन्नुहुन्छ, बलि महाराज अब नरकमा जान तयारी हौ। किन भन्दाखेरि अघि नै 3 पाउ पृथ्वी दिन्छु भनेर संकल्प गरिसकेका छ। संकल्प गरेको प्रतिज्ञा गरेको चिज यदि कसैले दिँदैन भनेदेखि त्यसले नरकमा जानुपर्छ, नारकीय गतिलाई सहन गर्नुपर्दछ भनेर वामन भगवानले ज्यापै बान्नुभयो। अनि त्यहाँदेखि गएर नरकमा जान तयारी हौ भन्दाखेरि त्यतिखेर यी बलि गएर भन्दछन्, हे वामन भगवान, मैले गएर हजुरलाई 3 पाउ पृथ्वी दिन्छु भनेर भनेको छु, प्रतिज्ञा गरेको छु, ठिकै छ, म त्यो दिन्छु, जसरी पनि म दिन्छु, तर एउटा कुरो तपाईँले बताइदिनुहोस् भनेर सोध्न लागे। के भन्दाखेरि दिनेवाला व्यक्ति ठुलो हो कि दिएको चिज ठुलो हो भनेर सोधेछन् यी बलिले नि। सोद्धाखेरि त वामन भगवान भन्नुहुन्छ, बलि महाराज, दिएको चिज भन्दा त दिनेवाला व्यक्ति नै ठुलो हो, होइन न? धेरै यथेष्ट मात्रामा चिज छ, सम्पत्ति छ, तर अलिकति पनि पर सार्दैन भनेदेखि त्यो के ठुलो हो र? त्यस कारणले गर्दाखेरि दिएको चिजभन्दा दिनेवाला व्यक्ति ठुलो हुन्छ। ठिकै छ महाराज, त्यसो भनेदेखि मैले हजुरलाई 3 पाउ पृथ्वी दिन्छु भनेर भनेको छु, मेरो शिर त खाली छ नि त, म दिनेवाला व्यक्ति, यो सारा हजुरले नापेको विश्व ब्रह्माण्ड भन्दा पनि विशेष महत्त्वको चाहिँ म रहेछु नि त, किनभने दिएको चिजभन्दा दिनेवाला व्यक्ति ठुलो हुन्छ भनेर हजुरले बताइसक्नुभयो। त्यस कारणले गर्दा यो सारा विश्व ब्रह्माण्ड भन्दा पनि महत्त्वपूर्ण व्यक्ति म हजुरको सामनेमा खडा छु। त्यस कारणले महाराज मेरो शिरमा गएर आफ्नो पाउ राख्नुहोस् भनेर देउसिरे होइन, मेरो शिरमा चाहिँ हजुरले पाउ राख्नुहोस् भनेर यसरी वामन भगवानले गएर वामन भगवानलाई बलि महाराजले गएर भन्नुभयो। आज पनि गएर देउसुरे देउसुरे भनेर देउसी खेल्छौँ नि हामी, होइन? ए बलि राजको हुकुमले, होइन, बलिराजको हुकुमले गर्दाखेरि आएका भनेर हामी पनि आज देउसी खेल्ने गर्दछौँ। यहीँदेखि परम्परा सुरु भएको। आज हामी पनि गएर वामन भगवानका साथमा आउँ, देउसी खेलौँ। भक्तवत्सल भगवानको अर्पण गरेको दिन र सबैजना त्यही खुसियालीमा देउसिरे देउसिरे भन्दै आनन्दित मनाउन लागे। र अब त गएर यी बलि गएर वामन भगवानलाई भन्दछन् कि हे भगवान, मैले हजुरलाई सर्वस्व समर्पण गरिसकेको छु, मेरो शिर पनि मैले हजुरलाई समर्पण गरिसकेको छु भनेदेखि मेरो रक्षक भएर हजुर बस्नु पर्दछ भनेर गएर यो यस्तो प्रकारको वरदान यी बलिले गएर मागे। र वामन भगवान भन्नुहुन्छ, हे बलि महाराज, अब यहाँबाट हजुर गएर सुतल लोकको राजा बनेर बस्नुहोस्, म त्यहाँ हजुरको चौतर्फी रक्षा गरेर रहनेछु भनेर वामन भगवान पनि बलिको रक्षा गरेर सुतल लोकमा रहन लाग्नुभयो। र यो मन्वन्तरको वर्णन गर्ने क्रममा यी दिव्य कथा राजा परीक्षितलाई शुकदेवजी महामुनिले चर्चा गरेर सुनाउनुभयो। समादरणीय सज्जन महानुभाव, अगाडि गएर मत्स्य अवतारका पावन प्रसङ्गका साथसाथमा अष्टम स्कन्धका 24 अध्यायहरू पूर्ण हुन्छन्।